nepalnews.com. News from Nepal as it happens.
सरकारले आपूर्ति व्यवस्था सहज गराउन सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा शुक्रबार बसेको बैठकले माओवादी आम हडतालले राजधानी एवं देशका विभिन्न भागमा दैनिक अत्यावश्यक वस्तुको अभाव देखिन थालेको भन्दै सुरक्षाकर्मी परिचालन गरेर आपूर्ति व्यवस्था सहज बनाउने निर्णय गरेको हो। बैठकले माओवादी आम हडतालले जनजीवन आक्रान्त बन्दै गएको भन्दै माओवादीलाई वार्तामा आउन आग्रह समेत गरेको छ। बैठकमा माओवादीको हट अवैधानिक भएको र सो तरिकाबाट सरकार परिवर्तन गर्न नहुने, माओवादी सामु सरकारले आत्मसमर्पण पनि नगर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता शङ्कर पोखरेलले स्पष्ट पार्नुभयो।
आजको मन्त्री परिषदको बैठकले लामो समयदेखि चाहिँ आम हडतालका कारणले गर्दाखेरि जनताको दैनिक जीवनमा जुन प्रकारको नकारात्मक असर परिरहेको छ, आपूर्ति व्यवस्थामा जुन प्रकारको असर परिरहेको छ, त्यसलाई सुलभ बनाउने सन्दर्भमा सबै निकायहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने सम्बन्धी निर्णय गरेको छ र त्यसै आधारमा सबै निकायहरूलाई जनताको आपूर्ति व्यवस्थालाई सहज बनाउन, अमन चयनलाई सहज बनाउनका लागि प्रभावकारी भूमिका निर्वाह गर्नका लागि निर्देशन दिने सम्बन्धी काम समेत गरेको।
त्यसैगरी मन्त्री परिषदको बैठकले 6 महासेनानीको 2 वर्ष समयावधि थप्ने र सुडानको डाफरमा परिचालित नेपाल प्रहरीका लागि बन्दोबस्तीका सामग्रीको सम्बन्धमा राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिले प्रस्तुत गरेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी बैठकले श्रीलङ्काका राजदूत सुशील कुमार अमात्यलाई मालदिप्सको गैर आवासीय राजदूतको जिम्मा दिने निर्णय गरेको छ। त्यसैगरी बैठकले जर्मनका राजदूत सुरेन्द्र प्रधानलाई हङ्गेरी, स्लोभानिया, चेक गणतन्त्र र पोल्यान्डको गैर आवासीय राजदूतको जिम्मेवारी दिने निर्णय समेत गरेको छ। आजको बैठकले राहत तथा पुनर्स्थापना इकाइको कार्य अवधि 1 वर्ष थप्ने लगायतका निर्णय गरेको छ।
पाटन सङ्ग्रहालय विकास समिति गठन आदेश 2067लाई सैद्धान्तिक सहमति प्रदान गरिएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास समिति विकास परिषद व्यवस्था विधेयक 2067लाई सैद्धान्तिक सहमति प्रदान गरिएको छ। त्यसैगरी आजको मन्त्री परिषदको बैठकमा 6 जना महासेनानीको 2 वर्षको अवधि थप गर्ने निर्णय भएको छ। त्यसैगरी MS-16 हवाईजहाज खरिद सम्बन्धमा छलफल गरिकन नेगोसिएसन गर्नका लागि 5 सदस्यीय वार्ता टोली गठन गरिएको छ।
वार्ता टोली कसको?
आजको
वार्ता टोली कसको संयोजक?
हजुर
वार्ता टोली कसको संयोजक?
त्यसको नाम म पछि बताउँला। त्यसैगरी आजको मन्त्री परिषदको बैठकले प्रमुख प्रतिपक्षी दलद्वारा सञ्चालित भएको आन्दोलनका सन्दर्भमा एउटा प्रस्ताव पारित गरेको छ, जसमा सञ्चालित आन्दोलनले जनतालाई दुःख कष्ट पुगिरहेको, आपूर्ति व्यवस्थामा त्यसले नकारात्मक प्रभाव पारेको, जनताको मौलिक अधिकार, मानवीय अधिकारहरूमा त्यसले नकारात्मक प्रभाव पारेको र आजको सन्दर्भमा नेपाल सरकारले स्पष्ट रूपमा आफ्नो मान्यता सार्वजनिक गरिसकेको परिप्रेक्ष्यमा सरकार निर्माण र परिवर्तनका सन्दर्भमा प्रचलित लोकतान्त्रिक मूल्य पद्धति र वैधानिक व्यवस्थाहरू रहँदा रहँदै आन्दोलनका माध्यमबाट सरकार निर्माण वा परिवर्तनको प्रक्रिया उपयुक्त हुन नसक्ने मान्यताका आधारमा चालु आन्दोलनलाई स्थगित गरिकन वार्ताको प्रक्रियामा आउनका लागि आह्वान गर्ने खालको काम गरेको छ।
मन्त्रीहरू आम हडताल सुरु भएपछि पहिलो पटक सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकमा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता कोइराला बाहेकका अधिकांश मन्त्रीहरूको उपस्थिति रहेको थियो। बैठक बसिरहेको अवस्थामा मन्त्रीहरूले फोटो पत्रकारहरूलाई बोलाएर सामूहिक फोटो समेत खिचाएका थिए। मन्त्रीहरू नेपाल प्रहरी र नेपाली सेनाको गाडी प्रयोग गरेर मन्त्री परिषदको बैठकमा भाग लिन सिंहदरबार पुगेका थिए। यसैबीच मन्त्री परिषदको बैठक सकिएको केही समयपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका सुरक्षा प्रमुखहरूले प्रधानमन्त्रीलाई भेटेर देशको वर्तमान शान्ति सुरक्षाको अवस्थाबारे ब्रिफिङ समेत गरेका थिए। मन्त्री परिषदको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com.